यो सरकार असार 30 गते सरकार बनाएको थियो। 100 दिन नपुगेसम्म त त्यति धेरै आलोचना पनि नगर्ने भन्ने एउटा प्रचलन पनि नेपाली राजनीतिमा एउटा स्थापितै छ। त्यो सुविधा त सरकारलाई छोडिदिउँ, तैपनि यो 70-75 दिनकोमा चलिरहेको छ यो सरकार। सुरुवाती ऊ चाहिँ कस्तो देखिराख्नु भयो? यो कङ्ग्रेस र एमाले जे भनेको थिए त्यही दिशामा छ कि सुरुवाती टिप्पणी के छ तपाईँको?
झुट बोलेर सरकार गठन गरे, फट्याइ गरेर सरकार गठन गरे। यो दुईटा दल संसारको संसदीय अभ्यासमा पहिलो दल र दोस्रो दल वा प्रतिपक्षमा बस्नुपर्ने दल र सत्तामा बस्नुपर्ने दल मिलेर प्रायः सरकारै बनाउँदैन। एउटा त त्यो नै गल्ती हो, बेइमानी हो। दोस्रो, प्रमुख प्रतिपक्षी दल को बन्ने त? पहिलो र दोस्रो दुइटै चाहिँ सरकारमा गएपछि यो संसदीय अभ्यासको या संसदीय सिद्धान्तको यो गलत प्रयोग हो।
तेस्रो दल
अर्को, झुट बोलेर बेइमानी गरेर सरकार गठन भयो। संविधान संशोधन गर्न कल्याण श्रेष्ठ पूर्व प्रधान न्यायाधीशलाई चाहिँ नि हामीले सहितको चाहिँ एउटा टिम गठन गरेर वा आयोग गठन गरेर हामी संविधान संशोधन गर्छौँ भने र त्यो संविधान संशोधन के गरी गर्छु भन्यो भने यो समानुपातिकले गर्दा सरकार अस्थायी भयो। यो समानुपातिक चाहिँ प्रतिनिधि सभामा हामी हटाउँछौँ, राष्ट्रिय सभामा मात्रै राख्छौँ भनेर प्रचार गरे। यो कम्प्लिटली झुट थियो, बेइमानी थियो, बदमासी थियो। अहिले त्यो भन्न छोडेछ, डराए। किन डराए भन्दा यो संविधानको फन्डामेन्टल कुरा, आधारभूत कुरा नै समानुपातिक समावेशी सिद्धान्त थियो।
एउटा स्तम्भ हो यो।
त्यो स्तम्भ भत्काउँछु भने हुनाले माओवादी पनि सशङ्कित भयो। ए राति दुईजना नेता बसेर कतै सिग्नेचर गरे जस्तो गरेर जनताले बनाएको नेपालको 70 वर्षको लामो सङ्घर्षबाट बनेको संविधान सभाले निर्माण गरेको संविधान बदल्छु भन्ने त को होस् भने जस्तो गरी एग्रेसिभली चाहिँ नि माओवादी पार्टी पनि आयो, जनता पनि आए। त्यसपछि यिनीहरू गले, गलेर के भयो त भने होइन होइन हामी समानुपातिक समावेशीमा अझ सुदृढ गर्छौँ, अझ बलियो बनाउँछौँ, अझ चाहिँ प्रभावकारी बनाउँछौँ, कहाँ हामीले हटाउँछौँ भनेको छ र भन्न थाले।
व्यवस्थित गराउँछौँ भनेर।
अब दोस्रो कुरा चाहिँ नि अरू आधारभूत सिद्धान्तहरू पनि छन् संविधानको, धर्मनिरपेक्षको कुरालाई सङ्घीयता।
गणतन्त्र, सङ्घीयता, समावेशिता।
अब धर्मनिरपेक्षको कुरालाई यो संविधान संसारकै नौलो संविधान छ, यस्तो प्रकारको लेखेको संसारको अरू संविधान छैन। जस्तो राष्ट्र असफलता सुरुवातै असफलताबाट गरे, सुरुवातै।
त्यसो उहाँहरू 100 दिनमै असफलतातर्फ उन्मुख हुनुभयो।
अब अहिले म बताउँदैछु, यो एउटा सिद्ध्याएर म अर्कोमा आउँछु। अब अहिले सुरुवातै चाहिँ के असफलता गरिदिएको थियो त भन्दा यो संविधानको कुरा भने धर्मनिरपेक्षता भने हाम्रो संविधानमा राष्ट्र र राज्य फरक फरक परिभाषा गरेका छ।
हो हो
राज्य बहुधार्मिक छ, राष्ट्र चाहिँ निरपेक्ष छ।
हो।
राष्ट्रको धर्म हुँदैन, राज्य चाहिँ विभिन्न धर्म छ। अनि निरपेक्षलाई पनि व्याख्या गरेका छ यो संविधानले। निरपेक्ष भनेको सनातनदेखि चलिआएको धर्मलाई संरक्षण गर्ने अर्थमा भने हो है भनेर धारा 3 र धारा 4 मा उल्लेख गरेका छ।
हो।
त्यस कारणले यसमा पनि यी दुईटा दल असफल भए। हामी चाहिँ हिन्दू राष्ट्र भने जस्तो गरी
ए यिनीहरू हिन्दू राष्ट्र पनि थियो, त्यस्तो 7 बुँदे एजेन्डामा त छैन त्यो त।
यिनी होइन, यहाँ यिनीहरूको चाहिँ नि मान्छेलाई चाहिँ नि यो सरकार किन गठन गर्यो भन्दा त संविधान संशोधन गर्न गठन गरेको भन्ने आभास दिनु पर्यो नि। त्यसो भएको हुनाले यो सबै गलत थियो। र अहिले चाहिँ सुरुवातदेखि नै अब चाहिँ नि तपाईँको प्रतिपक्षमा हुँदा पो संसदीय दल गठन गर्न पर्यो, कसैको छानबिन गर्नको निम्ति भन्ने हुन्थ्यो। सत्ता पक्षमा भएपछि त संसदीय दल गठन गर्नु पर्दैन, सत्ताको त प्रहरी आफ्नो हातमा छ, सरकार आफ्नो हातमा छ, राज्य सत्ताको शक्ति आफ्नो हातमा छ। अब यसमा पनि यिनीहरू फेरि संसदीय समितिलाई नै प्रभावकारी बनाउन थाले।
त्यसो भए यो सरकार 100 दिनमै असफल भयो, आफ्नै भारीले संविधान संशोधनको अघि तपाईँले जे जे एजेन्डाहरू उठाएको थियो त्यही भारीले थिचिँदैछ यो सरकार।
अब यो सरकार त्यसो भएको हुनाले काम गर्न पनि बिचराले सक्ने भएन। अहिले नै सत्तारूढ दलहरूको बिचमा झगडा परिसक्यो नि। भर्खरै चाहिँ नि कोइरालाजीले भन्दै हुनुहुन्थ्यो त यो निरङ्कुश हुँदै गयो यो सरकार भन्दै हुनुहुन्थ्यो।
तपाईँ कानुनविद पनि हुनुहुन्छ, मेरो आजको विषय पनि त्यही थियो कि कतिपयले यो सरकार चाहिँ राजनीतिक प्रतिशोधको आधारमा नेपालमा एक किसिमको सहिष्णुता जुन किसिमको थियो, प्रतिपक्ष सत्तापक्ष सबैले त्यो प्रतिशोधको भावना अहिलेसम्म नेपाली राजनीतिमा देखिरहेको थिएन। तर यो पटक चाहिँ नेपालमा अब फेरि बिस्तारै प्रतिशोधी राजनीति सुरुवात गरेको छ सत्तापक्षले भनेर टिका टिप्पणीहरू हुन थालेछ। तपाईँहरूलाई फिल साँच्चीकै सरकार प्रतिशोधी नै हुन थाले हो भन्ने
यो सरकार प्रतिशोधी हो भन्ने कुराको अर्को प्रमाण, दुई पार्टी मात्रै बनाउने, अब
थ्रेसोल्ड लगाएर
थ्रेसोल्ड लगाएर या दुई पार्टी बनाउने, डबल पार्टी टेर्यानी, एक दलीय निरङ्कुशता हटाइयो, अब दुई दलीय निरङ्कुशता चलाउने भनेर पनि यसले नारा दियो। अब हाम्रो संविधानले के लेखेको छ भने बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक प्रणाली भनेको छ।
बहुदलीय।
अब संविधानले भन्छ बहुदलीय व्यवस्था, यो सरकार भन्छ दुई दलीय व्यवस्थामा जानु पर्यो, यो साना साना दलले हैरान पार्यो, साना साना दलहरूले हामीलाई अप्ठ्यारो पार्यो भन्छ। उसको अर्को चाहिँ नि अपराधपूर्ण नियत।
तर आम मान्छेले भनेको थ्रेसहोल्डमा चाहिँ जम्मा जम्मी दुई दलै आउँछ भन्ने के छ त? तिन चारवटा दलहरू पनि 8-10% उहाँहरूले सोचेको कति थ्रेसहोल्ड छ त्यो सबैले पार गर्न सक्छ भन्ने त हुन्छ नि त, हुँदैन?
उनीहरूको उद्देश्य चाहिँ टु दल टेर्यानी नै हो, दुई दलीय निरङ्कुशता भने नै भाषणै गरे त दुई दल भनेर।
चाहना।
तपाईँले चाहिँ एमालेका शीर्ष नेता भनाउँदाहरू, कङ्ग्रेसका शीर्ष नेता भनाउँदाहरू भाषणै गरे त। त्यस कारणले जम्मा जम्मी रूपमा यो सरकार बदनियतका साथ गठन भएको देखियो। मैले यो आजभन्दा अगाडि भनेको थिइनँ, यहाँभन्दा अगाडि यो सरकारलाई यसरी भनेको थिएँ, पख्नुहोस् न 100 दिन हेरौँ, पख्नुहोस् न 100 दिन हेरौँ भनेको थिएँ। तर सरकार त्यो बाटोमा गयो।
प्रतिशोधी पनि छ सरकार त्यसो भए तपाईँले भनेको यो थ्रेसहोल्ड बाहेक अरू अरू घटनाक्रमहरूले पनि।
प्रतिशोधी छ, प्रतिशोधी छ नि, प्रतिशोधी छ भन्ने कुरा त उसले प्रहार कहाँ गर्यो त? यो अरू खात्रा खुत्रो कुराको प्रहार ठुलो छैन, यसले विस्तृत शान्ति सम्झौतालाई प्रहार गर्यो। के कारणले? संविधानको ड्रास्टिक चेन्ज गर्छु भनेर। अब संविधानको निर्वाचन सम्बन्धी पद्धति पनि चेन्ज गर्छु हैन, संविधानको चाहिँ बहुदलीय प्रतिस्पर्धा पनि चेन्ज गर्छु भनेको नै यसको चाहिँ नि सबैभन्दा आत्मघाती भने पनि हुन्छ। यसलाई चाहिँ नि रिभेन्ज, बदलाको यो चाहिँ नि विस्तृत शान्ति सम्झौताले प्राप्त गरेको अहिलेको उपलब्धिलाई निस्तेज बनाएर 47 सालको निरङ्कुश राजतन्त्रात्मक एकदलीय केन्द्रीकृत सरकार त्यस्तो पो बनाउन खोजे जस्तो गरे।
तपाईँले यो संसदीय छानबिन समिति गठन हुँदै त्यसको प्रतिवेदन नआउँदै तपाईँले के भन्नुभएको थियो नि, यसको कुनै औचित्य छैन, यसले कारवाही गर्ने पनि होइन, योसँग कुनै कारवाही गर्ने ऊ पनि होइन भनेर भन्दै हुन्थ्यो अलि पहिला।
ए मैले त्यो भनेको त कहिले भने, मैले त्यो भनेको त्यो मैले ठिक छ, मैले
यो प्रतिवेदन चाहिँ कस्तो आयो तपाईँलाई होइन, यसले टिओआर भन्दा अलिकति बाहिर गएर एउटा प्रतिवेदन दियो भन्ने पनि मान्छेहरूको आशंका नि गरिरहेछ।
त्यस्तो छैन।
के छ तपाईँको टिप्पणी चाहिँ अहिले?
यसको कुरा के हो भने संसदीय समिति भनेको यस्तो कुनै अपराधलाई छानबिन गर्न बनाउनु हुँदैन भन्ने मेरो भनाइ हो।
हो।
अपराध छानबिन गर्नलाई छुट्टै राज्यका संयन्त्र छ, छुट्टै कानुन छ। तर संसदीय समिति केमा बन्छ त भने नीतिगत कुरा बनाउनलाई, सरकारको कामको अनुगमन गर्नलाई बनाइन्छ, या त सरकारको कामलाई हस्तक्षेप गर्नलाई बनाइयो। जस्तो एउटा ठाउँमा चाहिँ नि डकैती भयो, डाका लाग्यो, त्यो ठाउँमा डाका लाए को कोले डाका गरेछन्, ती को को हुन् भनेर संसदीय समितिले छानबिन गर्ने कि नेपाल प्रहरी ऐन अन्तर्गत नेपाल प्रहरीले गर्ने? प्रश्न छ। प्रहरी ऐन कसले बनाए? संसदले।
हो।
आफैले प्रहरी ऐन बनाएर के गर्यो? प्रहरीलाई अधिकार दियो। जस्तो नागरिकता बनाउनलाई सिडिओलाई अधिकार दियो, अरूले बनाउन सक्दैन नि नागरिकता, प्रधानमन्त्रीले नागरिकता बनाउन सक्दैन, गृहमन्त्रीले नागरिकता बनाउन सक्दैन।
हो।
किन? गृहमन्त्री प्रधानमन्त्री अन्तर्गत हो नि सिडिओ, त्यो मेरै अन्तर्गत त हो नि भनेर आफैले नागरिकता बनाउन सक्छ?
हो।
सक्दैन। प्रधानमन्त्रीले नागरिकतामा केही चेन्ज गर्नु पर्यो भने सिडिओ कहाँ जानुपर्छ? गृहमन्त्रीको पनि छोरोको नागरिकता बनाउनु पर्यो भने गृहमन्त्री कहाँ, के अरे सिडिओ कहाँ जानुपर्छ भने कानुनले तोकेको निकायमा जानु पर्यो। इन्भेस्टिगेसन गर्ने कुरा, अपराधलाई छानबिन गर्ने कुरा संसदीय समितिमा बसेर राजनीतिक दलका प्रतिनिधिहरूले भागबन्डा लगाएर यसलाई चाहिँ कारवाही गरौँ, यसलाई चाहिँ नगरौँ है, छोडिदिउँ भन्न पाइन्छ? त्यो अराजक हो, गैर कानुनी हो, असंवैधानिक हो।
त्यस कारणले यो समिति गठन गर्ने कि नगर्ने भन्ने त्यहाँ विवाद थियो संसदमा।
हो।
काङ्ग्रेसले गठन गर्नु पर्यो भनेर संसद अवरुद्ध गरिराखेको थियो, सरकार प्रचण्ड सरकारले यो गर्नु हुँदैन भनेर रोकिराखेको थियो। अनि मैले त्यही बेलामा भने यो गठन गर्दै हुन्छ, यो 3 न 13 को हो, यो काम न काजको हो, यो त हलरोड जातिको पनि हुँदैन, यसले केही कामै गर्दैन, त्यस कारण यो गठन गर्दै हुन्छ। यसले न मुद्दा लाउन सक्छ, न मान्छे थुन्न सक्छ, न इन्भेस्टिगेसन गर्न सक्छ, न यो विज्ञ हो, केही पनि होइन।
त्यसो भए अहिले जसरी यही संसदीय छानबिन समितिको प्रतिवेदनको आधारमा एकातर्फीले केहीले क्लिन चिट पायो भन्ने छ, अर्कोले कारबाहीको सिफारिस गरेको छ भनेर आफ्ना व्याख्याहरू छन्। यो संसदीय छानबिन समितिको प्रकृतिकै हिसाबले बहस भइरहेछ।
हो, संसदीय छानबिन समिति गठन गरेर अपराधलाई छानबिन गरे हुनाले यो विवाद आएको।
त्यसो भए
इन्भेस्टिगेसन त गोप्य हुन्छ, इन्भेस्टिगेसनमा हल्ला खल्ला हुँदैन, तपाईँलाई समातेर च्याप्प लगेको दिन मात्रै थाहा हुन्छ, त्यसपछि न प्रमाण लोप हुँदैन, त्यसपछि न मान्छे सतर्क हुँदैन। अहिले त रविजीलेकै कुरा तपाईँले उठाइराख्नु भएको छ नि, रविजीले चाहेको भए प्रमाण लोप गर्न सक्नुहुन्न। गृहमन्त्री हुँदैखेरि हल्ला खल्ला गरे, गृहमन्त्रीबाट छुटेपछि झन् हल्ला गरे, कमिटी बनाएर पखला छानबिन गर्छौँ भनेर पत्र पत्रिकामा सारा प्रचार गरे। त्यस भएर त गोर्खा मिडियाको माइन्युट शुद्ध फेला परेन। ऋण माग्ने माइन्युट हुन्छ नि, तपाईँले ब्याङ्कसँग गएर ऋण माग्नु पऱ्यो भने त निर्णय गर्नुपर्छ होला नि, त्यो निर्णय गरेको सञ्चालक समितिको चाहिँ नि कागज शुद्ध उनीहरूले फाल्ने।
हो हो, सञ्चालक समितिको निर्णय त पछि।
त्यसो भएको हुनाले इन्भेस्टिगेसन गर्ने निकाय नै गलत भएको हुनाले अहिले विवाद आयो। अब हेर्नुहोस् देशभरि दुई चिरा,
तपाईँले बुझेको यो संसदीय छानबिन समितिको त्यो निष्कर्ष चाहिँ के हो तपाईँले बुझेको?
यो निष्कर्ष चाहिँ दोग्ला छ, यो चाहिँ मोलतोल गर्ने खालको छ। ए रवि बाबु हामीलाई मद्दत गर्छौ भने तिमीलाई मुद्दा नलाग्ने गरेर लेखिदिएको छ, त्यो किनभने तिमीले त प्राइभेट कम्पनीबाट खर्च गरे हो, प्राइभेट कम्पनीलाई राज्यले हेर्दैन, प्राइभेट कम्पनीलाई राज्यले हेर्दैन। अब तिमीलाई चाहिँ मुद्दा लगाइदिने हो भने तिमीले सहकारीको पैसा ल्याएछौ, त्यतापट्टिबाट मुद्दा लगाइदिन्छु, के चाहिँ गरौँ भने आयो, मोल मोलाई गरे। अब ओलीजी फर्केर आउनुहुन्छ अमेरिकाबाट, अनि के छ त बाबु कान्छा, तँलाई मैले पहिला नै मद्दतै गरे हो क्यारे, अब अहिले त तँलाई के गरौँ त भनेपछि हस हस हजुर भन्छ। मुद्दा एक त लाउँदैनन्, लगाइहाल्यो भने कमजोर पारेर लगाइदिन्छन्, कमजोर पारेर लगाइदिएपछि अदालतले छोडिदिन्छ। अनि के भन्छन् भने अब हामीले के गर्नु, मुद्दा त लगाएकै हो, अदालतले छोडिदियो, के गर्नु भन्छन्,
रविलाई मुद्दा लाग्दैन त्यसो भए अब?
नलाग्नु पनि सक्छ
तर त्यहाँ त प्रष्ट रूपमा के लेखाएको छ भने उहाँले त अघि तपाईँले भने जस्तो सहकारीको पैसा हिनामिना भयो कहाँ भने अवैध रूपमा लगानी गरिएको छ गोर्खा मिडिया नेटवर्कमा, त्यसकारण चाहिँ उहाँलाई
हो। त्यस कारणले अब यहीँनिर चाहिँ तपाईँहरूले याद गर्नुपर्ने कुरा, मिडियाले जान्नुपर्ने कुरा, जनताले जान्नुपर्ने कुरा, समय के अरे संसदीय समितिले दिएको प्रतिवेदनको आधारमा रविजीलाई मुद्दा लगायो भने त्यो कमजोर हुन्छ, त्यो मुद्दा रविजीले जित्नुहुन्छ। अब इन्भेस्टिगेसन गर्ने निकाय प्रहरीले फेरि इन्भेस्टिगेसन गरेर प्रमाणहरू कलेक्सन गरेर अनि त्यसको सर्कमस्टान्सेस इभिडेन्स भन्छन्, त्यो चाहिँ नि अर्को डाइरेक्ट इभिडेन्स भन्छन्, प्रत्यक्ष प्रमाण र अप्रत्यक्ष प्रमाण, ती सबै कलेक्सन गरेर अनि उहाँ सिआइबीले वा प्रहरीले मुद्दा दायर गर्यो भने रविजीले हार्नुहुन्छ, रविजी अपराधी होइन, रविजी कसुरमा पर्नुहुन्छ।
अप्रत्यक्ष जित्नुहुन्छ भनौँ न
यो अहिले गर्यो भने अब अहिले गर्छ के चाहिँ भन्दा प्रधानमन्त्री आएपछि एउटा सम्भावना छ, पुलिसले संसदीय समितिको छानबिनको प्रतिवेदन अनुसार यो मुद्दा दायर गरेको छु भन्यो भने रविजीलाई जिताइदिया हो, त्यो रविजी निर्दोष
सिआइबीले गर्यो भने। संसदीय छानबिन समितिको प्रतिवेदनको आधारमा त्यसो भए त त्यो क्लिन चिटै रहेछ भनेर बुझ्दा भयो।
त्यो हो। किनभने संसदीय समितिले कसैको छानबिन गर्ने अधिकारै छैन क्या। संसदीय समितिलाई कुनै अपराधको छानबिन गर्ने अधिकार छैन।
तर त्यहाँ त प्रहरीलाई सरकारले नै प्रहरीलाई अब कार्यान्वयन गर्ने यो भनेर भनेपछि त त्यहाँ जानै त्यो
कार्यान्वयन हो त्यही त, त्यो कारणले त्यो छानबिन नगर्ने निकायले, अधिकार नभएको निकायले छानबिन गरेको हुनाले त्यस अन्तर्गत प्रहरीले बाध्य भएर मुद्दा हाले जस्तो भयो। हुनुपर्थ्यो के त भने प्रहरी आफैले छानबिन गरेर यो मेरो इन्भेस्टिगेसन हो, यो दोषी हो भनेर मुद्दा हाल्यो भने त्यो सजाय हुन्छ। यसलाई फौजदारी न्यायको सिद्धान्तमा पर्दछ। यो अपराध संहितामा प्रष्ट छ। यसलाई सर्वोच्च अदालतले पनि पटक पटक अरू मुद्दाहरूमा सिद्धान्त प्रतिपादन गरेका छ। कसैले चाहिँ नि जस्तो सिडिओले नागरिकता दिँदा वा मालपोत अधिकृतले जग्गा धनी प्रमाण पूर्जा दिँदा अरूले भने हुनाले मैले दिया भनेर दिन्छ? आफैले निर्णय गरेर दिन्छ नि। हो, त्यो स्पेसल कानुनले, विशेष कानुनले, तोकिएको कानुनले कसलाई तोकिएको छ त्यसले गर्न पर्यो। मैले तपाईँलाई भने नि, तपाईँले जग्गा धनी प्रमाण पूर्जा सिडिओले दिन सक्छ? सक्दैन। नागरिकता मालपोत अधिकृतले दिन सक्छ? सक्दैन। दुइटै हाकिम त हुन्छ, त्यो होइन नि। तर कानुनले बेग्ला बेग्ला तोकेको छ। यस्तै सरकारवादी फौजदारी मुद्दा अभियोजन गर्ने अधिकार सरकारी वकिललाई दिएको छ, इन्भेस्टिगेसन गर्ने अधिकार प्रहरीलाई दिएको छ, सिआइबीलाई दिएको छ। अब संसदीय समितिले किन छानबिन गरे? उसले त के गरेर चाहिँ सक्थ्यो भने
सैद्धान्तिक रूपमा हेऱ्यौँ हामीले उहाँले भनेर भन्नुहुन्छ त उहाँले पनि।
उनीहरूले के गर्न सक्थ्यो भने कहाँ सैद्धान्तिक रूपमा हेऱ्यो, फलानलाई कारवाही गर्नु फलानलाई नगर्नु भन्छ। ऊ को हो फलानलाई गर्नु र फलानलाई नगर्नु भन्ने?
त्यसो भए रवि, जीवी, छविको नाम जसरी त्यहाँ उल्लेख भइरहेछ त्यो पनि अवैध थियो।
हो, यो आधारमा मुद्दा चल्यो भने मुद्दा कमजोर हुन्छ। अब फेरि इन्भेस्टिगेसन गरेर चल्यो। त्यस भएर मैले यो आयोग गठन के अरे समिति गठन गर्नलाई, छानबिन समिति गठन गर्नलाई गर्दै हुन्छ। यो हल्लाखोर समिति हो, यसले हल्ला खल्ला गर्छ, यसले राजनीति गर्छ, दाउपेच गर्छ, बदलाको कुराहरू ल्याउँछ, अनेक प्रकारका भत्ता सत्ता खान्छ, मोटर सोटर चढ्छ, हिँड्छ, रमाइलो गर्छ, त्यस कारण गठन गरिदेऊ, यो राज्यलाई बोझ न हो भन्ने कुरा हो।
त्यसो अहिले अब सरकारले उहाँलाई पक्राउ गर्ने अथवा उहाँको सहकर्मी पक्राउ परिसकेपछि उहाँ आफैले पनि कैयौँ पत्रकार सम्मेलन अथवा राति रातिको पार्टीको इमर्जेन्सी बैठकहरू बोलाएर सरकारले पक्राउ नै गर्न लागेको जस्तो सङ्केतहरू, यो त्यसो भए चोख्याउने वातावरणतर्फ गइरहेछ।
यसो होइन, यसो छ। रविजीलाई पनि मेरो चुनौती छ। त्यो के हो भने मलाई छानबिन गर, पुष्ट्याइ गर, प्रमाणित गर भनेर कुर्लिन्थ्यौ नि त तिमी, ए पूर्व गृहमन्त्री। त्यस्तो कुर्ल्या मान्छे अहिले छानबिन गर्छु भन्दा किन बर्बाद भयो, मलाई खतम पार्ने भए भनेर किन डरा? छानबिन गर न। पुलिसले छानबिन गर्ने हो, संसदीय समितिले छानबिन गर्ने हो र पुलिसले गर्ने हो। पुलिसले छानबिन गर, हेर, मलाई निर्दोष या दोषी प्रमाणित गर भन्नुपर्नेले रातारात तर्सिएर कहिले ओली गुहारेको छ, कहिले चाहिँ देउबा गुहारेको छ, कहिले प्रचण्ड गुहारेको छ, कहिले कता भौतारिया छ, कहिले गरिराख्नु भएको छ त।
उहाँले गुहार्नु भएको छ नेताहरू।
अनि कहिले चाहिँ नि उता कार्यकर्तालाई आएर होटिङ गर तिमीहरू भनिराखेको छ, कहिले के गरेको छ, कहिले निलो आन्दोलन भनेको छ, कहिले के भनेको छ। हैरान मान्छे त सार्वजनिक के हो?
प्रतिशोध ल्याएको कारणले उहाँले म कानुनलाई सघाउन तयार छु, हाम्रो पार्टी पनि कानुनलाई सघाउन तयार छ, तर हामीमाथि राजनीतिक प्रतिशोध साधियो सत्ताले भनेर मैले कार्यकर्तालाई भन्नु पर्यो भनेर जस्टिफाई दिनुहुन्छ उहाँले।
अनि राजनीतिक प्रतिशोध क्रिमिनल के
तपाईँले देख्नुहुन्छ कि देख्नुहुन्न उहाँमाथि राजनीतिक प्रतिशोध हो भन्ने अहिलेको केसमा?
त्यो अरूलाई कारवाही गरेन भनेर उहाँलाई मात्रै गर्यो भने चाहिँ हो, नत्र त 56 करोड कि कति 65 करोड 66 करोड रुपियाँ विभिन्न सहकारीमा चाहिँ नि खाइ नखाइ मान्छेले जम्मा गरेको पैसा गोर्खा मिडियामा वहीँ भए ठाउँमा किन ल्यायो?
65 करोड।
अन्त लगायो भने हुन्थ्यो नि, वहीँ भए ठाउँ ल्यायो। अनि त्यहाँ उहाँ के हुनुहुन्थ्यो त भन्दा उहाँ पिउन होइन, त्यहाँ म्यानेजिङ डाइरेक्टर है, त्यो सेयरसँग छोडिदिनुहोस्।
15%को सेयर सहित,
म्यानेजिङ डाइरेक्टर भनेको के थाहा छ?
सेयरको हिसाब किताब हुँदैन।
म्यानेजिङ डाइरेक्टर भनेको त्यो संस्थाको, त्यो कम्पनीको सञ्चालक पनि हो, त्यो कम्पनीको म्यानेजर पनि हो। बरु त्यो अध्यक्ष छ नि, त्यो त्यति दोषी हुन्न, त्यो त्यति दोषी हुन्न।
जीबी राई दोषी हुँदैन।
किन? जीबी राई त सञ्चालक समितिको अध्यक्ष नै हो, उसले त कहाँ सबै काम गर्छ र? मिटिङमा जान्छ, सञ्चालक समितिमा बस्छ, यसो चाहिँ नि म्यानेजिङ डाइरेक्टरले ल्याएको प्रस्तावलाई पास फेल गरेर हिँड्छ। तर म्यानेजिङ डाइरेक्टर त्यस्तो पद हो जसले सबै एक्जिक्युटिभ काम गर्छ, कार्यकारिणी काम गर्छ। त्यसकारण एक्जिक्युटिभ म्यानेजर भनेको एमडी, नामै एमडी, म्यानेजिङ डाइरेक्टर, एक्जिक्युटिभ, कार्यकारिणी, सर्वे सर्वा। त्यसो भए हुनाले उहाँ त्यहाँबाट फुत्किने कुरो छैन। तर सूर्य थापाको प्रतिवेदनको आधारमा चाहिँ मुद्दा चलायो भने फुत्किने सम्भावना छ। अब सूर्य थापाकोमा चलाउने कि प्रहरीले इन्भेस्टिगेसन गरेर चलाउने भन्ने कुरामा भर पर्छ।
त्यही मैले अघि भनेको प्रतिशोध त्यही भएन। रविका सन्दर्भमा छानबिन समिति गठन गरियो, छानबिन समितिले एउटा दियो, एउटा दियो।
त्यो चाहिँ प्रतिशोध हो। रबिको सम्बन्धमा गर्नु हुँदैन थियो, केमा गर्नु पर्थ्यो? होल नेपालको, अल नेपालको सहकारी सम्बन्धी समस्या र यसको समाधान कसरी गर्ने भन्ने कुराको प्रतिवेदन ल्याऊ भनेर गठन गर्नु पर्थ्यो। त्यो चाहिँ के हो, नीतिगत कुरा हो।
अब उहाँकै लागि संसदीय छानबिन समिति पनि गर्ने, उहाँ अनि उहाँलाई नै फेरि राज्य पुलिस संरचना लगाएर पक्राउ गरेर इन्भेस्टिगेसन, यो दोहोरो चाहिँ किन गर्ने त त्यसो भए?
होइन, अब के त त्यही त मैले भने त उहाँको भनाइअनुसार पुलिसले पक्रिने होइन, त त्यही मैले भने उहाँको भनाइअनुसार सूर्य थापाको ठाउँमा कुनै माओवादीको सांसदलाई अध्यक्ष बनायो भने म यही भन्थेँ।
हो, त्यसकारण प्रतिशोधी होइन यो भनेर भन्नु मिल्दैन।
जोसुकै मैले सूर्य थापा विरोध गरेँ होइन नि, उहाँलाई संयोजक बनाएको भए पनि यो गलत हो भन्थेँ म।
उहाँ लेखनाथजी हुनुहुन्थ्यो, उहाँ नै भएको भए पनि तपाईँ त्यही भन्नुहुन्थ्यो।
किनभने उहाँहरू फौजदारी अभियोगको अनुसन्धानकारी अधिकारी होइन, अनुसन्धान गर्ने अधिकारी हुनु पर्यो नि अनुसन्धान गर्न। अब हामीलाई त संसदले बनाइदियो भन्छन्, संसदले त अर्कैले दिएछ त बनाएर, कानुन बनाएर अनुसन्धान चाहिँ पुलिसले गर्ने है, अरूले पाइँदैन नि, मिलिट्रीले पाउँदैन, अरू मन्त्रालयले पाउँदैन, गृहमन्त्रीले पाउँदैन, प्रधानमन्त्रीले पाउँदैन, गर्छ चाहिँ कसले?
अनुभव हुनु पर्यो।
प्रहरीले। त्यो कानुनै छ, प्रहरी ऐन, अख्तियार दुरुपयोग ऐन, भ्रष्टाचार निवारण ऐन, किसिम किसिमका ऐन छन् नि, ऐन इत्यादि भन्दै यो चाहिँ ठगी सम्बन्ध।
त्यसो भए राजनीति सम्पत्ति शुद्धिकरण मान्छेले के भन्छन् भने रवि लामिछानेलाई प्रतिशोधी किन साधियो भनेर भन्छन् भने आज भुइँ मान्छेहरूले, सामान्य मान्छेले बुझन् भनेर भनेको उहाँको यो संसदीय छानबिन समितिको टिओआर चाहिँ सहकारी सम्बन्धसँग रिलेटेड विषय थियो। त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रविजीले क्लिन चिट पाउनुभयो र टिओआरभन्दा बाहिर गएर गोर्खा मिडियाको क्षेत्राधिकारभन्दा बाहिर गएर गोर्खा मिडियामा रविलाई काहीँ न काहीँ एउटा घन्टी चाहिँ झुन्याइरहनुपर्छ भनेर त्यतापट्टि हात हालो भन्नेहरू पनि छँदैछन्।
त मैले भने नि यो एउटा घन्टी झुन्ड्याइरहनुपर्छ जुन तपाईँले भन्नुभयो नि, त्यही हो मोलतोल भने।
त्यो टिओआरभन्दा बाहिर गएको विषय हो कि नि?
रवि कता जान्छौ, हामीलाई सपोर्ट गर्छौ कि गर्दैनौ भन्ने चाहिँ गर्यो। तर के हो भने क्लिन चिट दिएको चाहिँ होइन, तर ढङ्ग नपुगे हो कि अब मोर मोलाइजा गर्न बाटो राखौँ भने हो, त्यो चाहिँ त्यही समितिले जान्ला। ढङ्ग नपुगे नि हुनसक्छ, बुद्धि नपुगे नि हुनसक्छ, हेक्का नरहेको नि हुनसक्छ, जानी जानी प्लानिङ गरे नि हुनसक्छ। जे गरे भए पनि त्यो समितिको प्रतिवेदन गलत छ। त्यसअनुसार मुद्दा चल्यो भने रविजीले जित्नुहुन्छ।
रवि लामिछानेलाई पक्राउ गर्दैमा यो प्रतिशोधी हो भनेर भनिहाल्ने ठाउँ छैन त्यसो भए
अनि पक्राउ गर्न चाहिँ पुलिसले अनुसन्धान गरिरहेछ क्यारे, त्यो अनुसन्धानबाट दोषी देखियो भने पक्राउ गर्न मिल्छ, पाइन्छ, त्यो चाहिँ प्रतिशोध हुँदैन, त्यो चाहिँ प्रतिशोध हुँदैन।
हो। त्यसो भए मान्छेले प्रश्न चाहिँ जीबी राईलाई नि पक्राउ नगर्ने, अर्को देवकुमार नेपालीलाई पनि पक्राउ नगर्ने, सहकारी प्रकरण भनेकै रवि लामिछाने हो, यतिकै विषयवस्तु हो भनेर भन्दाखेरि चाहिँ प्रतिशोधी जस्तो हुँदैन।
जीबी राईलाई पक्राउ त रविजीले गर्नु भएन नि, आफ्नो साथी, आफ्नो सहकर्मी, उहाँ गृहमन्त्री हुनुभयो, पक्राउ गर्नु भयो नि त, त्यो त यता नि लागेको छ नि कुरा, उसलाई त भगाइयो त, सबै मिलेर को को मिलेर भगाए होइन, ऊ त भाग्यो त होइन, जीवीको कुरा। अब अरूलाई पक्राउ गर्ने कुरा चाहिँ अनुसन्धान।
अब अहिले सरकारले नै यो दुर्गा प्रसाईलाई पनि पक्राउ गरेको छ, रवि लामिछानेलाई त्यस्तै तर्साउनु खोज्छ।
यो दुर्गा प्रसाई चाहिँ
सोसल मिडियामा केही यसो लेख्यो भने चाहिँ मान्छेले फेरि राज्य सत्ता नै दुरुपयोग गर्ने, काहीँ मिडियाहरूलाई पनि त्यो खालको गर्ने भनेर भनिरहेछ।
सबै कुरा एकठाउँ नमिसाउँ,
यसकारण यो दुई तिहाईको सरकार अलिकति बलजफ्ती गर्ने हो कि भनेर चिन्ता।
सबै कुरा एकैठाउँ नमिसाउँ। दुर्गा प्रसाई पोलिटिकल मान्छे होइन, ऊ राजनीतिक मान्छे होइन,
उनी राजनीतिको एजेन्डा उठाइरहेछन्, राजा यो व्यवस्था फाल्छु भनेर भनिरहेछन्।
राजनीतिक एजेन्डा उनलाई उनको आफ्नो चाहिँ व्यवसायमा अलिअलि अप्ठ्यारो परे हुनाले उफ्रिया हुन्, ती राजनीतिक मान्छे पनि होइनन्, तिनले राजनीति गरे इतिहास पनि छैन, तिनी चाहिँ नि अहिले पक्राउ परे पनि राजनीतिक कारणले होइन, एउटा महिलालाई नारीलाई बेइज्जत गरे भनेर नारीले उजुर दिएको छ, तपाईँ त्यो नारीको पक्षमा लाग्नुहुन्न हो, त्यो नारीलाई त्यो त बेइज्जत किन गरे उनले, नम्बर एक।
होइन, लाग्छु, लाग्ने।
अर्कोले पनि उजुरी दिएको छैन, त्यस कारण यो दुर्गा प्रसाईजीको कुरा यहाँ मिसाउनु मिल्दैन, त्यस्तो चाहिँ भइरहन्छ। दुर्गा प्रसाईले मान्छे कुट्यो भनेदेखि, सरकारले पक्र्यो भनेदेखि चाहिँ नि यो राजनीति प्रतिशोध भन्ने, दुर्गा प्रसाईले एउटा मान्छेलाई कुट्दियो अनिखेरि चाहिँ पुलिसले पक्ड्यो होइन, अनिखेरि यो त राजनीतिक प्रतिशोध भन्न त मिलेन नि।
तर कतिपय उहाँका वकिलहरूले के भन्छन् भने यो मुद्दा जुन जुन प्रकृतिको थियो त्यसमा सामान्य धरौटी अथवा केही मिलान गरेर पनि छुट्ने ठाउँमा चाहिँ सरकारले जबरजस्ती अरू अरू केसहरूमा अनुसन्धान गर्न थाल्यो, त्यो कारणले प्रतिशोधी हो भनेर भने।
त्यो वकिल वा त्यो वकिलहरू भाडावाल वकिल हुन्, भाडा पाएपछि भन्छन् होइन, किन वकिलले भाडा वाल्न हो, वकिल भनेकै भाडा कसले दिन्छ त्यसको कुरा गर्छ।
वकिल जे पनि बोल्छन् भन्ने तपाईँको तर्क
वकिलको कुरा छोडिदिनुहोस्। अब मूल कुरा चाहिँ नि उहाँले चाहिँ नि धरोटीमा छुट्छन् भन्यो भने अहिलेसम्म साइबर क्राइममा अधिकांश मान्छे थुनामा छन्। सर्वसाधारण कुरा गर्नु परेन, अरू मान्छे थुन्ने नि, दुर्गा प्रसाई धनी हो रे भनेर उसलाई चाहिँ छोडिदिनु पर्ने हुन्छ र भने।
पर्यो।
त्यस कारणले यो अदालती कुरा भयो। त्यस कारण दुर्गा प्रसाईको मिल्दैन। जहाँसम्म चाहिँ नि रविको कुरा छ, रविलाई चाहिँ नि अनुसन्धानबाट परिस्थितिजन्य प्रमाण, त्यसलाई सर्कमस्टान्सेस इभिडेन्स आयो भने वा डाइरेक्ट प्रमाण आयो भने, जस्तो ठगी भने कस्तो भन्नु होला, ठगीमा लिखित हुँदैन, कसैले कागज गरेर ठगी गर्छ र? ठगी गर्ने भने त मुखको परिपञ्च मिलाएर, भ्रममा पारेर, फकाएर वा तर्साएर, आफ्नो अधीनमा लिन सक्नेलाई अधीनमा लिएर उसलाई फाइदा हुने गरी कुनै काम गर्यो गरायो भने त्यो ठगी हुन्छ भन्छ हाम्रो कानुनले। अब यहाँ के भयो त भने जनताले जम्मा गरेर राखेको चार पाँचवटा के अरे सहकारीबाट जम्मा भएको पैसा त्यहाँका पदाधिकारीसँग मोलतोल गरेर कुरो मिलाएर अनुचित प्रभावमा पारेर तिनीहरूसँग गोप्य गुमस्ता गरेर त्यो पैसा आफ्नो कम्पनीमा ल्याएर, मेरो ल्याएको के प्रमाण भने तपाईँको कोटको खल्तीमा 2 लाख रुपियाँ चाहिँ नि हालिदियो भने ए कसले हाल्दैछ मलाई त थाहा भएन, पैसा पाएँ मैले खुरु खुरु खर्च गरेँ, फेरि भोलिपल्ट सक्यो 2 लाख, अनि अर्को 2 लाख फेरि हाल्दैछ, त्यो पनि मैले खर्च गरेँ भने जस्तो कुरो हो क्या।
सहकारीको।
आफ्नो कम्पनीमा पैसा आएपछि
तर्क त्यही गर्नुहुन्छ। जीबी राईको सहकारी, सुप्रिम सहकारी लगायतका 4-5 वटा सहकारी जीबी राई, यहाँ गोर्खा मिडिया पनि जीबी राई अध्यक्ष। अब म्यानेजिङ डाइरेक्टरले कहाँबाट पैसा आयो के आयो, अब कर्मचारीलाई तलब उहाँहरूलाई खुवाउनै पर्यो, त्यस कारणले कारवाही गर्ने हो भने जीबी राईलाई गर्नुपर्छ भन्ने।
त्यो म्यानेजिङ डाइरेक्टर त्यो कर्मचारी होइन भने त्यो त्यही हो फटाइ। रविजीले फट्याइ गरेको भनेकै त्यही हो। त्यस्तो फटाइ गरेपछि चाहिँ यो देशमा गृहमन्त्री, प्रधानमन्त्री, राजनीतिक मान्छे, यस्ता मान्छे आएपछि देश बिग्रिनुहुन्छ, झन् बिग्रिने भयो। फट्याइ गर्नु भएन, जे हो त्यो भन्नु नि।
त्यसो भए
उहाँ कर्मचारी होइन नि, रवि लामिछाने कर्मचारी होइन।
15%को सेयर सहितको।
15% पनि छोड्नुहोस्, उहाँ म्यानेजिङ डाइरेक्टर हो, उहाँको पोस्ट म्यानेजिङ डाइरेक्टर भनेको त्यो संस्थाको कार्यकारी प्रमुख, त्यही अध्यक्ष प्रमुख होइन। फेरि मैले दोहोऱ्याएर भने, अहिले पनि भने तपाईँलाई, त्यो अध्यक्ष भनेको कार्यकारी होइन।
तर मान्छेले चाहिँ के भन्छन् भने अर्को कसैले लगानी गरेर लिएर आयो त्यसलाई चाहिँ के थाहा हुन्छ त, जीबी राईले कहाँबाट पैसा ल्यायो भनेर।
र किन थाहा उसले नमागी पैसा पाउँदैन। सहकारीमा पैसा दिनु त निर्णय गर्नु पऱ्यो नि, फलानु गोर्खा मिडियालाई पैसा दिनु पऱ्यो भन्नु पर्दैन भने त्यो भन्नलाई निवेदन दिनु पर्दैन। तपाईँले वाणिज्य बैङ्कमा गएर निवेदन नदिकन पैसा आउँछ? निवेदन नदिकन आएको भए त झन् ठगी भयो त। के कारणले ठगी भयो? मुखको प्रपञ्चले मिलाएछन्। के गरेछन्? पहिल्यैदेखि प्लानिङ गरेछन्, निवेदन पनि हालेनछन् अथवा हालेको निवेदन लुकाएछन्, निर्णय पनि गरेनछन्, गरेको निर्णय प्याच्यातै छन् भन्ने अर्थ लाग्ने भयो त। त सोझो मनको भए त गोर्खा मिडियाले फलानु सहकारीबाट यति करोड रुपियाँ लोन लिनको निम्ति निर्णय गर्दछ भन्नु पऱ्यो गोर्खा मिडियाले। अनि त्यसपछि सहकारीले गोर्खा मिडियाले पैसा मागे हुनाले उसको धितो यति लिएर उसलाई ऋण दिने निर्णय गर्दछ भनेर सहकारीहरूले त्यो दुइटै निर्णय पाउनु पर्थ्यो नि। त्यो दुइटै निर्णय किन गायब भयो? हो, प्रमाण गायब हुन्छ। यस्तो प्रमाण गायब हुने भएपछि मान्छे थुन्नुपर्छ। मान्छे किन थुनामा राख्छ त कानुनले भन्दा प्रमाण नष्ट गर्ने भएमा, प्रमाण नष्ट हुने भयो भने थुनामा राख्नुपर्छ, भागी जाने भएमा थुनामा राख्नुपर्छ।
अब रविजी भागेरै जाने पक्राउनै गर्थ्यो उहाँ रातारात गरेर।
त्यही त प्रमाण नष्ट त त्यो दुई चारवटा गरिसकेछ, अब भनी गर्ला उहाँले पुलिसलाई चाहिँ नि प्रमोसन गरिदिए पुलिस होला, राम्रो ठाउँमा घुस खाने ठाउँ ल्याइदिए पुलिस होला, सहकार्य गरेर घुस बाँडफाँड गरे होला, होइन के के होला नि।
त्यसो भए अब यो राष्ट्रिय स्वतन्त्र पार्टी सुशासनको अलि उच्च स्तरको नयाँ राजनीतिक संस्कारसहितको राजनीति गर्ने भनेर आएको राष्ट्रिय स्वतन्त्र पार्टी अब सुशासनका कुरा नयाँ उसका कुरा केही गर्न सम्भव छैन।
अब होइन, म अब यसमा अलिकति यसमा मेरो अलिक फरक मत छ। राष्ट्रिय स्वतन्त्र पार्टी होलसोल खराब छ म भन्दिनँ, त्यसका केही कुरा सिद्धान्तहरू आउन बाँकी छन्, त्यसका केही दृष्टिकोणहरू सिद्धान्तहरू आउन बाँकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी एउटै मूलबाट एउटै स्कुलबाट पढेर आएका मान्छे छैनन्। कोही कम्युनिस्ट स्कुलमा पढेका छन्, कोही लोकतान्त्रिक स्कुलमा पढेका छन्, कोही चाहिँ नि कर्मचारीबाट पढेर आएका छन्, कोही चाहिँ नि अनेक थरी मूलबाट आएका छन् नि।
उदार पुँजीवादलाई
त्यसकारण त्यहाँ राम्रा मान्छे पनि छन्, असल मान्छे पनि छन्। तर रविजी चाहिँ डे वानदेखि, पहिलो दिनदेखि नै विवादग्रस्त मान्छे पर्नुभयो। चुनाव लड्नु अगाडि नै उहाँको विवाद गर्दा तपाईँ जस्तै पत्रकारलाई चाहिँ मार्नलाई विवादै थियो।
राजनीतिमा आउनुभन्दा पहिला पनि विवादै हुनुहुन्थ्यो उहाँ।
राजनीतिमा आएपछि सधैँ विवाद, कहिले चाहिँ नि पत्रकारलाई आत्महत्या गर्ने दुरुत्साहन गर्यो भन्ने याद छ, कहिले ड्राइभर कौसीबाट खसेर चाहिँ चुनावकै बेला सुक्यो भन्ने याद छ, कहिले चाहिँ नि के अरे चाहिँ नि उहाँ नागरिकताको प्रमाणपत्र दुई दुईवटा रहेछ भन्ने याद छ, कहिले पासपोर्ट दुई दुईवटा रहेछ भन्ने याद छ, कहिले नेपालको नागरिकता रहन्छ भन्ने याद छ, कहिले नेपालको नागरिकता रहेछ भन्ने याद छ। अब फेरि अहिले आएर यहाँ सहकारीमा पुगेको
अलि बढी खेदेर पनि यो रबिको यस्तो आएको भनेर भन्नुहुन्छ उहाँ आफैले कहिलेकाहीँ क्वेसन गर्दाखेरि।
छ। कसरी खेल्ने होइन, यही कुरो अरूलाई किन आएन त? राजनीतिक प्रतिद्वन्द्विता उहाँभन्दा ठुला प्रतिद्वन्द्वी अरू छन्, काङ्ग्रेस एमालेलाई फेदैदेखि हिर्काउने त अरू छन्, उहाँले के हिर्काउनु भएको छ? उहाँ त कहिले ओलीजीसँग लपक्कै मिले होइन, चेसको गोटी जत्तिकै हुनुभएको थियो। मेरो कान्छो भाइ हाम्रो एउटा केटो छ भनेर बाले भनेको कुरा खुसी हुने परिस्थिति थियो। त्यस कारण मैले यो कुरा भने उहाँको समर्थन गरे पनि होइन, उहाँको विरोध गरे पनि होइन।
उहाँको कारणले पार्टी सकिने सम्भावना देख्नुहुन्छ?
अब पार्टीले कस्तो रोल खेल्छ? मेरो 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 अध्यक्षले ठग्या भए पनि ठिकै छ, चोर्या भए पनि ठिकै छ भन्न थाल्यो
खेल्नुपर्ने कस्तो हो? तपाईँले सुनिराख्नु भएको छ नि, उहाँहरूका टिप्पणी सुन्नुभएको छ नि तपाईँले?
भने एउटा अर्थ होला। अध्यक्षले गल्ती गर्नु भएको छ भने due process of law, rule of law अनुसार काम होस्।
उहाँहरूका टिप्पणी त तपाईँले सुनिराख्नु भएको छ नि, उहाँको उपाध्यक्षको, उहाँको सचिवहरूको, महामन्त्रीहरूको टिप्पणी तपाईँले सुनिराख्नु भएको छ नि।
त्यो कहिलेसम्म भन्नुहुन्छ भने उहाँलाई मुद्दा नलागुन्जेल भन्नुहुन्छ।
अलि आलो काँचो नै भयो हो राष्ट्रिय स्वतन्त्र पार्टी यस्ता कानुनी र राजनैतिक कुराहरूमा,
राष्ट्रिय स्वतन्त्र पार्टी भनेकै अनि त्यो पार्टी नै र छ क्या, काँचो छ, अल्लारे छ, अपरिपक्व छ
र अझ रबि पनि कहिले निकै खुसी हुनुहुन्छ, अस्ति अब हामी क्लिन चिट पाइयो भनेर खुसी हुनुभयो, कहिले रातारात बैठक गर्नुहुन्छ, त्यसो भए अनुभवको कमी हो।
हो। अनि यस्तो पार्टीले राज्य सत्ता पायो भने के गर्ला? खुसी चाहिँ नि एउटा बिचरा चाहिँ नि मकै पोल्ने चाहिँ नि मान्छेले जम्मा पारेको पैसा त ल्याएर मेरो आफ्नो खल्तीमा परेपछि यो मेरो खल्तीमा कसले हाल्दैछ थाहा भएन, किन्न चाहिँ मैले श्रीमतीलाई साडी नि किने हो, मेरो प्राइभेट कुरा हो, मैले मेरो जुत्ता नि किने हो भन्ने अर्थ न हो त्यो। मैले आफूलाई कहाँ कहाँ खर्च गर्नुपर्छ। एउटा मान्छेले तलब कति खाने अनि बाँड्ने कसरी, को कोलाई तलब बाँड्ने, यो त गजबको कुरा छैन त्यहाँ, यो सिम्पल कुरा छैन नि। तपाईँ 5 लाख 10 लाख तलब खाने होइन, होइन तलब खाने कहाँबाट आएको पैसा होइन, आएको जनताको पैसा यसरी खाने
6 लाख तलब खानुहुने रहेछ उहाँले। अब अलिकति संविधान संशोधनको कुरा गर्छु। सत्तारूढ गठबन्धनले त संविधान संशोधनको कुरा गर्यो, 7 बुँदेमा स्पष्ट उहाँहरूले लेखिराख्नु भएको छ, कन्टेन्टभित्र नजाउँ। प्रतिपक्षको माओवादीले पनि त जसरी पनि संविधान संशोधनको कुरा त अहिले गर्न थाल्यो। एक किसिमले यो संविधान संशोधन तपाईँहरू संविधान बन्ने बेलामा माओवादीले नोट अफ डिसेन्ट लेखेर अब केही दशक अथवा केही वर्ष हामी यसैलाई कार्यान्वयन गरेर जाम भनेर आएको माओवादी पार्टीले पनि त यो संविधानलाई त राम्रोसँग यसैलाई स्वीकारेको त देखिएन नि त। थप अहिले जे एजेन्डा उसले संविधान संशोधनको प्रस्तुत गरिरहेछ यो जिम्मेवारीपूर्ण भयो त?
होइन। यसो छ हेर्नु, होइन, संविधान भने भारतमा 103 पल्टभन्दा बढी संशोधन भयो,
संशोधन त गर्न सकिन्छ हो, नेपालकै पनि दुईचोटि भइसक्यो।
103 पल्ट ख्यालठट्टा कुरा छ, दुईचोटि भयो। अमेरिकाको संविधान 48 पटक संशोधन भइसक्यो, 10,000 भन्दा बढी संशोधनको प्रस्ताव सिनेटमा बसेको छ। त्यसकारण संविधान संशोधन गर्नुपर्छ भन्ने कुरा सामान्य कुरा हो। यो कुरा मैले हाम्रो पार्टीलाई पनि सजग गराएँ। संविधान संशोधन गर्छु भन्यो काङ्ग्रेस र एमाले, खबरदार संविधान संशोधन गर्यो भने भनेर उफ्रियो क्या पहिलो 1-2 दिन, ए यो भने मिलेन संविधान, यो भने मिलेन।
चलाउनै हुन्न भन्ने भयो उहाँहरू।
संविधान के को निम्ति संशोधन गर्ने, के को लागि संशोधन गर्ने, के के संशोधन गर्ने, कति संशोधन गर्ने, कहिले संशोधन गर्ने, किन संशोधन गर्ने भन्ने कुरा छलफल गर्नु पर्यो। अब कामै नलाग्ने धारा संविधानमा राखिराख्नुपर्छ। जस्तो तपाईँलाई मैले एउटा सोध्छु, स्थानीय निकाय भनेको र स्थानीय तह भनेको फरक चिज हो।
हो,
स्थानीय निकाय भने काङ्ग्रेस एमालेको पालाको हो, अहिले स्थानीय तह भनेको अहिलेको।
अहिले त सरकार छ।
अब हाम्रो संविधानमा के लेखिया छ एक ठाउँमा भने स्थानीय निकायको चुनाव यो संविधान जारी भएको मितिले 6 महिनाभित्र गरिनेछ भनेर लेखेको छ। त्यो धारा राखिराख्नुपर्छ, त्यसलाई उडाइदिए भएन, हटाइदिए भएन। एक थरी त्यस्ता छ। अर्को थरी स्थानीय तहमा स्थानीय अदालत गठन गरिनेछ भनेको छ। स्थानीय निकायमा के अरे स्थानीय न्यायिक समिति पनि छ। न्यायिक समिति र अदालत फरक फरक कुरा हो। अब यो विषयमा छलफल गर्नु पर्दैन। त्यस्तै चाहिँ नि अर्को चाहिँ नि के छ भन्दाखेरि न्याय परिषद, संवैधानिक परिषद, संवैधानिक इजलास, संवैधानिक अदालत, यस्ता कुरामा पनि छलफल चल्छ। यस्ता कुरा चाहिँ नि चलिरहन्छ। त्यसका
मेरो प्रश्न चाहिँ के हो भने माओवादीले पनि यो संविधानको बढी नै ओनरसिप ल्याए भनेर माओवादीले भनिरहन्छ, तर माओवादी पनि यो संविधान अब अहिलेको यथोचित रूपमा मूल रूपमा यो काम नलाग्ने भयो भनेर प्रत्यक्ष निर्वाचित राष्ट्रपति निर्वाचन प्रणालीतर्फ जानुपर्छ, पुनः समानुपातिकतर्फ जानुपर्छ भनेर भन्नु त काहीँ न काहीँ माया
अब यसो छ, हिजो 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 बुझेँ त्यो भने होइन, माओवादीले संविधान जारी गर्ने बेलामा नै लिखित रूपमा बुकलेटै बनाएर, किताबै सानो किताबै बनाएर फरक मत राखेको थियो। उसको त्यो माग सधैँ रहन्छ। तर आजै त्यो गर्नुपर्छ भने होइन, आजै गर्नुपर्छ भने होइन।
हो। मेरो प्रश्न त्यही हो।
हाम्रो माग यो छ, यो संविधानले खुट्टा टेकिसकेपछि, यो संविधान पूर्ण रूपमा कार्यान्वयन भइसकेपछि यो संविधानलाई अझ बढी प्रभावकारी बनाउनको निम्ति हाम्रो त्यो प्रस्ताव छ है भनेर भने। जस्तो राप्रपाले मलाई राजा चाहियो भन्छ है, त्यस्तै कङ्ग्रेस एमाले समानुपातिकमा खै के हो के हो, संघीयतामा खै के हो के हो, माओवादीले भने उनीहरूले त्यो बेला गरियो भन्छ।
संवैधानिक राजतन्त्र भन्छ।
उसले नि त्यो भने हो। अहिले संविधान संशोधन यो विषयमा हुँदैन, न माओवादीको विषयमा हुन्छ, माओवादीले भने विषयमा, न काङ्ग्रेस एमाले भने विषयमा हुन्छ। संविधान संशोधन सामान्य कुराहरूमा हुन्छ, अहिले गर्नै पर्ने छ।
त्यो त त्यही माओवादीलाई पनि यो हामीले भनेको अनुसार प्रत्यक्ष निर्वाचित कार्यकारीतर्फ जान्छ भन्ने त आशा छैन, तर माओवादीले के चाहिँ गर्यो भने उनीहरूले जो संविधानलाई ओनरसिप नल्याएको कुरामा यसले पनि ल्याएन भन्ने प्रश्न छ।
टिट फर ट्याटको जवाफ दिया हो त्यो, टिट जस्तालाई तस्तै जवाफ दिया हो। तँलाई चाहिँ नि राजतन्त्रपट्टि जान्छु भन्छस् भने
त्यसले त यो संविधान त अल्पत्र पऱ्यो नि त त्यसरी।
हो, त्यो अल्पत्र पारिन्न, पार्न हुन्न। यही संविधान कार्यान्वयन गर्नुपर्छ। कहिलेसम्म? अर्को जनमत सिर्जना नभएसम्म। अहिलेका युवा पुस्तालाई कुरा सिकाउनु पर्यो। राजतन्त्र क्रियुल थियो, राजतन्त्र अपराधी थियो, राजतन्त्र एकदम चाहिँ निकृष्ट थियो, राजतन्त्रले अत्यन्त निरङ्कुशता थियो भन्ने कुरा नि त्यो यङ जेनेरेसनलाई बुझाउनु सक्नु पऱ्यो। उसले राजतन्त्र देखेन नि बिचरा, देख्दै नदेखेको कुरा। अब जापानमा राजा छ, बेलायतमा नि राजा छ, खै त त्यहाँ चल्या छ त भन्छ नि उसले त अब।
बेलायतमा राजा छ। हो हो।
तर तिम्रो यहाँको राजा यस्तो थियो, आफैले आफैलाई मार्थ्यो, सन्तानै सखा पारिदियो, यो सब पढाउनु पऱ्यो उसलाई, होइन? त्यस कारण त्यसका सन्तानलाई फेरि राजा बनाउने भन्नु पऱ्यो। त्यसो भएको हुनाले अहिले चाहिँ नि यो संविधान तत्काल संशोधन हुने कुरा होइन। गोलमेज सम्मेलन गर्ने, सर्वपक्षीय सम्मेलन गर्ने हुँदैन।
यो कसैले भनेअनुसार पनि संविधान संशोधन हुँदैन। त्यसो भएले माओवादीले पनि सत्तापक्ष अघि तपाईँले भनेका
सामान्य कुराहरू संशोधन हुन्छ। मैले भने नि अघि, जस्तो मैले अलिकति बढी भयो भने कहाँसम्म जान सक्छ भने अहिले 275 सदस्य छन्, हाम्रो देश सानो छ, किन 275 चाहियो?
सदस्य हाम्रो पार्लियामेन्ट छ।
त्यो निर्वाचन क्षेत्र घटाइदिउँ भन्न सक्छ एक। दोस्रो के भन्न सक्छ, 753वटा स्थानीय तह छन्, त्यो किन त्यत्रो राख्नु पर्यो, अलि घटाइदिउँ भन्न सक्छ।
तह
त्यो फन्डामेन्टल कुरा होइन त्यो। त्यस्तै चाहिँ नि प्रदेशमा 20% मन्त्री हुने भने उनीहरूले अहिले मन्त्रीको कोइरो लागेको छ, त्यहाँ चाहिँ 5जना मात्रै मन्त्री हुने संसदमा, के अरे प्रदेशमा बढीमा भन्न सक्छ।
झ्याल झ्यालमा मन्त्रालय छ।
यस्ता चिजहरू छलफल गर्न सक्छ, छलफलबाट चाहिँ अगाडि बढ्न सकिन्छ। तर संविधान अहिले त्यस्तो फन्डामेन्टल कुरामा, आधारभूत कुरामा, यसको बेसिक आधारभूत चरित्रमा, यसको महत्त्वपूर्ण परिवर्तनमा यो संविधान चल्दैन, होइन, चलाउनु हुँदैन।
सरकार बनाउने बेलामा यो अघि नै तपाईँले भनेको अलि अचम्म भयो, काङ्ग्रेस र एमाले मिल्दा भन्नुभयो, उहाँले कारण दिनुभयो विशेष परिस्थितिमा हामी मिल्यौँ, अब हामी मिलेपछि स्थिरता, सुशासन र समृद्धि हामी दिन्छौँ, रोजगारी हामी दिन्छौँ भनेर अहिले भनिरहेछन्। तर यसले जनताहरू त्यति आशावादी पनि देखिरहेको छन् सोसल मिडियादेखि चाहिँ।
छैन होइन। अहिले तपाईँहरू म यहाँबाट झुरुक्क उठेर, हुन त हामीलाई चिन्दछन्, फेरि समस्या पर्छ, कुनै कार्यालयमा जानु घुस नखाई काम हुँदैन, के गर्नुहुन्छ? म गएपछि त चिन्ला, तपाईँ गएपछि त चिन्ला, बेग्लै कुरा। एउटा सर्वसाधारणलाई पठाउनुहोस् त, घुस नखाई कर्मचारीले काम गर्दैन। अनि यही हो त सुशासन भने तपाईँले यो सरकार सुशासन अनि स्थायित्व भन्ने कुरा देखिराख्नु भएको छ त।
सम्भावना तपाईँले देख्नु न, स्थायित्वको सम्भावना छैन।
स्थायित्व गर्नलाई यो चाहिँ नि के अरे एउटै दल बहुमत आएर पनि स्थायित्व हुँदो रहेछ। तपाईँले 51 सालमा अनि नेकपा पनि देखिहाल्नुभयो, 51 साल काङ्ग्रेस पनि देखिहाल्नुभयो, एक लौटी काङ्ग्रेस।
नेकपा देखिहाल्थ्यो। काङ्ग्रेस पनि देखियो। हो हो।
तर गठबन्धन पनि 5 वर्ष टिक्छ भन्ने कुरो भारतलाई हेर्नुहोस्, पटक पटक त्यहाँदेखि गठबन्धन 5 वर्ष टिके, एक अवधि टिके, गठबन्धनै चले। त्यस कारण यहाँको त कल्चर, यहाँको संस्कृति, यहाँको नेता, यहाँको पार्टी गलत भयो, ठिकसँग चल्न सकेनन्। दोष नेता र पार्टीमा छ, दोष जनताको भोटमा छ। भोट हाल्दाखेरि विचार गरेनन्।
जनताकै गल्ती छ।
जनता किन छैन? जाँड खाएर जुवा खेलेर हिँड्ने मान्छेलाई भोट किन हाल्नुभयो? घुस खानी पटक पटक मन्त्री भएर देशलाई हरिकङ्गाल पार्नेलाई फेरि दोहोऱ्याएर भोट किन हाल्नुभयो? जनतालाई प्रश्न छैन? अनि चुनावको बेलामा मोटरसाइकलमा बाटा गर्दै तेल हालेर मासु चिउरा खाएर अनि त्यसको गीत गाउँदै किन हिँड्नुभयो भन्ने प्रश्न त त्यो ढुङ्गोले गरे हो, माटोले गरे हो त्यो।
तेल हालेर होइन,
त्यस कारण त्यतापट्टि प्रश्न आउँछ। अब रविजीलाई एकचोटि चाहिँ नि जिताएर पठाइसकेपछि यो डबल जिताएर डबल पासपोर्ट रहेछ भनेर चाहिँ नि यहाँबाट त्यत्रो चाहिँ विवाद परेपछि फेरि जिताएर किन पठाउनु भयो?
झन् झन् धेरै मत दिए जनताले।
फेरि चाहिँ तपाईँ सहकारी ठगी गर्ने मान्छेलाई किन जिताउनु भयो भन्ने प्रश्न उठ्ला नि त भोलि। त्यस भएर मान्छे चुन्न जनताले निष्पक्ष गरेनन्। चुनावमा न्याय जनताले गर्ने, राजनीतिमा सेवा प्रतिनिधिले गर्ने, नगर्ने प्रतिनिधि जनताले बदल्ने, यस्तो परिपाटी चाहियो।
यो सरकार चाहिँ अघि नै तपाईँले भन्नु काङ्ग्रेसभित्र फेरि एउटा शेखर कोइरालाजीहरू अलि असन्तुष्टि व्यक्त गरिसक्नुभयो भन्नुभयो। त्यसो भए यो सरकार उहाँहरूले तोकेकै आयुसम्म पनि जाँदैन? यो चाहिँ एउटा राजनीतिक पृष्ठभूमि पनि तपाईँको
यो सरकार जुनसुकै बेला ढल्न सक्छ, किन यो अपवित्र गठबन्धन हो, असैद्धान्तिक गठबन्धन हो। तर म्याक्सिमम चल्यो भने 2 वर्ष,
म्याक्सिमम चल्यो भने 2 वर्ष,
2 वर्ष त्यो चाहिँ म्याक्सिमम।
अनि त्यसपछि चाहिँ कस्तो छ, के
त्यसपछि अर्कै गठबन्धन बन्छ।
काङ्ग्रेस र माओवादी फेरि एक हुन सक्ने सम्भावना देख्नुहुन्छ तपाईँ?
केही राजनीतिक दलले चुनाव गराउन कोसिस पनि गर्लान्, मध्यावधि चुनाव या अग्रिम चुनाव, खै को कोले चाहन्छन् होइन।
ओलीजी नै चाहनु होला नि त्यसको त, उहाँको पृष्ठभूमि पनि छ त्यो।
अब त्यो चाहिँ नि भएन भने चाहिँ नि नयाँ गठबन्धन बन्छ।
2 वर्षपछि चाहिँ, 2 वर्षपछि
2 वर्षसम्म चाहिँ कुनै पनि बेला ढल्न नि सक्छ, नढल्न नि सक्छ।
एउटा देशको प्रधानमन्त्री एउटा नगरपालिकाको महानगरको मेयरसँग यो अलि जुवारी अलि असुहाउँदो जस्तो लागेको छ नि तपाईँलाई?
महानगरको नगरको चाहिँ नि बालेनजी पनि अलिकति उरन्ठ्याउलो हुनुहुन्छ,
उहाँ उठ्याउलो हुनुहुन्छ र?
हिम्मत छ, नियत खराब छ पनि भन्दिनँ म, नियत सफै छ जस्तो लाग्छ। मैले चिनेको छैन, मैले फेरि फोटोमा देखाए मात्रै हो होइन, मैले कुराकानी गरेको छैन।
तपाईँले भेटघाट गरेको छैन कहिले?
यसो हेर्दाखेरि चाहिँ नि हिम्मत भएको, जोस भएको, आँट भएको, तर परिपक्व नभएको उरेन्ठ्याउलो जस्तो लाग्छ। अब उहाँले त्यसमा सच्याउनुहोस्, सच्याएर जनताले युवाहरूको जनताको प्रतिनिधित्व गर्नुहोस्। अब यस्तो विषयमा प्रधानमन्त्रीले चासो राखिराख्नुपर्ने विषय होइन।
देशको प्रधानमन्त्री पनि त।
हाम्रो प्रधानमन्त्री सबै ठाउँ हेर्न भ्याउनुहुन्छ होइन, अहिलेको प्रधानमन्त्री त्यो उहाँले गरिराख्नुपर्ने जरुरी छैन। जस्तो अहिले पनि एउटा मान्छेलाई अलिकति मानभाउ चाहिँ नि दिनुभएको थियो हाम्रो प्रचण्डले, मात्तिएर उसले चाहिँ छचल्किहाल्यो। तपाईँले हिजो आजको समाचार पढ्नुभयो होला नि, अलिकति मानभाउ किन दिया हो प्रचण्डले उहाँले जान्नु होला। आफ्नो भाषणमा पनि मानभाउ दिनुभयो, अनि त्यो मानभाउ पाउन साथ उम्लेर पोखिहाल्यो। तिनको नाउँ रविन्द्र मिश्र है।
रविन्द्र मिश्र।
अब यो रविन्द्र मिश्रजीले राजतन्त्र खोज्नु स्वाभाविक हो। आफूलाई जसले हुर्कायो, आफूलाई जसले पढायो, आफ्नो बाबुलाई जसले जागिर दियो, आफ्नो घर जसले गराइदियो, ऊ फेरि चाहियो भन्नु उहाँको स्वाभाविक कुरा हो।
तर मान्छेले अहिले प्रचण्ड र रविन्द्र मिश्रजीको भेटघाटले त राजनीतिमा एक किसिमको तरङ्गै ल्याएको छ। उहाँले अलि हिजो एक किसिमको दिनुभयो, आज प्रचण्डजीको सचिवालयले जस्टिफाई गर्नुपर्ने स्थिति आयो। पहिला पनि माओवादी केन्द्र र प्रचण्ड चाहिँ अब यो दासहरूसँग होइन मालिकसँगै वार्ता गर्ने भनेर भनेको, अब फेरि आवाज पनि उठिरहेको थियो, कतै त्यस्तो पो हो कि भनेर आशंका त गरिरहेको छन्।
त्यस्तो कुरा होइन, त्यो कुरा होइन, त्यस्तो होइन होइन होइन।
तपाईँकै पूर्व सहकर्मी बाबुरामजीले प्रश्न उठाउनुभयो प्रचण्डमाथि।
बाबुरामजीले त जहिले पनि उहाँको बानी नै त्यस्तै हो होइन, उठाइहाल्नुहुन्छ। तर प्रचण्डले पनि त्यो मानभाउ दिनु नपर्ने मान्छेलाई अलिकति मानभाउ दिया हो, मलाई त्यस्तो लाग्छ।
रविन्द्र मिश्रलाई भेटाइदिनु हुन्थेन त्यसो भए।
अनि मानभाउ दिया हो, अरू कुरा छोडिदिनुहोस्, अब भेटै दिनुहुन्न त किन भन्ने होइन। मानभाउ किन दिनुभयो उहाँले जान्ने कुरा हो। त्यसकारण हिमचिम को कस्तासँग कति गर्ने र कसरी गर्ने र कहिले गर्ने भन्ने हुन्छ। डाकै डाकासँग हिमचिम गऱ्यो भने सोझो सज्जन मान्छे पनि बिस्तारै डकैती होला भन्ने डर हुन्छ।
त्यो अब तपाईँले भन्नुभयो उहाँ आफैले केही पकाउनु पो भएछ कि?
काङ्ग्रेस एमालेसँग सुन्नु न, काङ्ग्रेस एमालेसँग माओवादीको हिमचिम बढ्या हुनाले माओवादी नि अलिअलि बिग्रिएको छ नि।
हो, त्यस्तै त्यस्तैदेखि नै थालिसक्नुभयो तपाईँहरू।
पहिला माओवादी त छैन अहिले। अब किनभने हिमचिम त्यस्तै छ, सङ्गत त्यस्तै छ। त्यसो भएर हाम्रो पुराना मान्छेले भन्छन् नि, सङ्गत गुनाको फल, असङ्गत गुनाको फल।
गुणाको फल।
को अहिलेसम्म कति मान्छेसँग, कस्ता कस्ता मान्छेसँग सङ्गत भयो त? क्रान्तिकारीसँग कति सङ्गत भयो, विद्रोहकारीसँग कति सङ्गत भयो, अभ्यासकारी सत्य मार्गीहरूसँग कति चाहिँ नि सङ्गत भयो, यी सबै कुरा हेर्नु पऱ्यो नि।
अब रविन्द्र मिश्रजीसँगको भेट तपाईँले त असन्तुष्टि जनाउनु भयो, अब प्रचण्ड
भेट भनेको छैन मैले, भेट्न त जसलाई नि भेट्नुहुन्छ, मैले पनि भेट्छु।
अलिअलि भाव दिनुभएकोमा तपाईँ असन्तुष्टि रहनुभयो र उहाँ आफै त एउटा महत्त्वाकाङ्क्षी लिडर पनि भनेर भन्छन् प्रचण्डले।
खै मैले त उहाँलाई त्यस्तो के, उहाँ न राजनीतिक पृष्ठभूमिको हो, उहाँ एउटा चाहिँ नि राजदरबार
प्रचण्डजी महत्त्वाकाङ्क्षी लिडर हो, त्यो उनीहरूले केही पो गरिए पो हाल्नुभयो कि एउटा शक्ति छँदैछ हिजोदेखि चलिरहेको भनेर मान्छेले आशंका त गर्छन् नि।
ए। अनि फेरि यसो छ, राजतन्त्रको बारेमा जर्मनमा अहिले पनि कहिलेकाहीँ नारा लागेको छ। त्यहाँ राजतन्त्र उडेको मलाई लाग्छ 200 वर्ष भइसक्यो, अझ बढी भयो, अझ बढी भयो।
भइसक्यो हो, त्यो नोस्टाल्जिया छ अझै।
त्यस कारण त्यस्तो कुरा मात्रै हो। अब राजतन्त्रतिर लाग्नु हुँदैन, होइन? त्यो प्रचण्ड त लाग्ने कुरै छैन, त्यो अनावश्यक कुरा हो। प्रचण्डले पनि सोच्नुभयो होला यिनलाई पनि यतै ल्याउन सकिन्छ कि, जस्तो हाम्रो के सेनजीलाई यता ल्याउनु भएको थियो, एकचोटि सांसदै बनाउनु भएको थियो, होइन? त्यस्तै कयौँ मान्छेहरूलाई बनाउनु भएको छ नि, एन्टी कम्युनिस्टहरूलाई पनि
आत्तिनु भयो कि प्रतिपक्षमा भएर एक्लो फिल भएर राजावादीदेखि कि पुराना कम्युनिस्टहरूमा?
अनि गरेको छ। त्यस्तो गर्न उहाँले चाहेको होला, तर यो सम्भावना छैन।
अब यो प्रतिपक्षको भूमिकामा रहेर यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी एकीकृत समाजवादीहरूसँगको त तपाईँको मोर्चै छ, समाजवादी मोर्चा माओवादीको, राष्ट्रिय स्वतन्त्र पार्टीहरूसँग पनि माओवादी केन्द्रले यस्तै विषयहरूमा राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिका विषयहरूमा कोअर्डिनेसन गरेर जाने सम्भावना छ, त्यो देख्नुहुन्छ तपाईँले?
त्यो त भइहाल्छ नि, पोलिटिकल पार्टीहरूसँग नहुने कुरै भएन। अब सिद्धान्त मिल्नेसँग एकता हुन्छ, सिद्धान्त नमिल्नेसँग सहकार्य हुन्छ, त्यो ज्यादै नमिल्नेसँग प्रतिस्पर्धा हुन्छ। यो त सामान्य कुरा हो।
एकीकृत समाजवादी विप्लवहरूसँग एकता
त्यो एकता त मलाई पत्यार लाग्दैन। यो एकीकृत समाजवादी भन्ने पनि सेमी माओवादी के अरे एमाले हो, त्यो सेमी एमालेसँग त्यो ड्याममै मिल्छ भन्ने त लाग्दैन।
मोर्चा,
सहकार्य होला।
विप्लवजीहरूसँग पनि एकतै गर्नुहुन्छ?
विप्लवजीहरूले गल्ती गर्नुभयो जस्तो लाग्छ मलाई विप्लवजीले, किनभने बेकारको यत्रो समय उहाँले चाहिँ खेर फाल्नुभयो, जसको कारणले गर्दा माओवादी कमजोर बन्यो। उहाँ पनि माओवादी, आफू पनि कमजोर बन्नुभयो, मूलधारको माओवादीले पनि कमजोर बनाउनु भयो। अब उहाँको चाहिँ नि विचार परिवर्तन भएर उहाँ सहकार्य गर्न सक्नुहुन्छ, एकता गर्न सक्नुहुन्छ।
कतिपयले अब प्रचण्ड पनि सत्तापक्ष नै हुने हो कि, प्रचण्ड त्यति प्रतिपक्षमा बसिरहने नेता पनि होइन, कहिले यताउति पनि गरिरहनुहुन्छ, कङ्ग्रेस र एमाले अप्ठ्यारो पर्यो, एउटा परिस्थिति बन्यो भनेर फेरि बोलायो भने माओवादी केन्द्र सरकारमा जान्छ कि भनेर भन्छन् नि त मान्छेले।
अब अहिले त्यो सम्भावना छैन। अहिले प्रचण्डले एउटा काम, प्रचण्डसँग आम जनताको एउटा आशा छ, एउटा विद्रोह गर्न सक्ने, क्रान्ति गर्न सक्ने नेता पनि हो। अर्को प्रचण्ड सरकारमा गएर बदमासी गर्नुहुन्न, ठिक गर्नु चाहिँ गर्नुहुन्न, त्यो सक्नुहुन्छ कि सक्नुहुन्न त्यो एउटा कुरा हो। बदमासी गर्नुहुन्न भन्ने कुरा चाहिँ स्थापित छ, शत्रुलाई पनि स्थापित छ, बदमासी चाहिँ गर्दैनन्। अब ठिक काम गर्न चाहिँ सक्छन् कि सक्दैनन्, गर्छन् कि गर्दैनन् भन्ने सम्मको कुरा हो। त्यस कारणले त्यो सम्भावना हुनसक्छ।
हस्, नमस्ते, धन्यवाद तपाईँलाई।
नमस्ते। नमस्ते।